अस्ट्रेलियामा बस्ने नेपालीहरूको बारेको एउटा दुःखद खबर रहेको छ। कृपया यो एउटा मृत्युको खबर, एउटा संवेदनशील खबर रहेको छ। यदि तपाईँको मुटु कमजोर छ र तपाईँलाई कुनै स्वास्थ्य समस्या छ भने यो भिडियो नहेरिदिनु होला, यो भिडियोलाई स्किप गर्नुहोला। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य पपुलेसनको हिसाबले सबैभन्दा ठुलो न्यू साउथ वेल्स राज्यमा करिब एक वर्ष अगाडि विवाह भएकी, माघी विवाह भएकी र करिब 4 महिना मात्रै अगाडि अस्ट्रेलिया आएकी एकजना 27 वर्षीय चेलीको निधन भएको छ। उनले चाहिँ हालसालै एउटा काम पनि जोइन गरेको र करिब 8 तारिक, सेप्टेम्बर 8 तारिक चाहिँ कामबाट निस्कँदै गरेको एउटा भिडियो फुटेज पनि प्राप्त सार्वजनिक भइरहेको छ अहिले सामाजिक सञ्जालहरूमा। र त्यस्तै पछाडि चाहिँ उनी हराइरहेकी थिइन् र उनको शव चाहिँ हिजो करिब बिहान 1 बजेतिर न्यू साउथ वेल्सको हाइड पार्कमा भेटिएको एनआरएनएका प्रतिनिधिहरूले समेत चाहिँ जानकारी गराएका छन्, पुष्टि गरेका छन्। र यो जानकारी चाहिँ न्यू साउथ वेल्सको प्रहरीले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियालाई जानकारी गराएको बुझिएको छ। र अस्ट्रेलियाको गोपनीयता सम्बन्धी कानुनका कारणले गर्दाखेरि हामीले मृत युवतीको परिचयलाई सार्वजनिक गर्न असमर्थ रहेका छौँ। तर उनी नेपालको झापा जिल्लाको रहेको र वर्षको 27 वर्षको रहेको बुझिएको छ। अब अस्ट्रेलियामा किन यसरी नेपालीहरूको आत्महत्याको कारणहरू बढिरहेका छन् र यसलाई निरुत्साहित गर्नको लागि, समाधान गर्नका लागि कसले पहल कदमी गर्नु पर्ला, कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र यो जानकारी अरूहरूको लागि पनि आवश्यक हुन सक्दछ, तसर्थ यो भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।